नमस्ते, म डाक्टर नारायण भूषाल, युरोलोजिस्ट र मृगौला प्रत्यारोपण गर्ने डाक्टर। मैले हजुरहरूलाई यो युरोलोजीको विभिन्न टपिकमा जानकारी दिन आइरहेको छु। मेरो गत भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले यो प्रोस्टेट ग्रन्थीको बारेमा, बिनाइन प्रोस्टेटिक हाइपरप्लेसिया, प्रोस्टेट बढ्ने, क्यान्सर नभइकन, त्यसको बारेमा जानकारी दिएँ। त्यसपछि प्रोस्टेट क्यान्सरको बारेमा जानकारी दिएँ। त्यसै गरेर मृगौलामा हुने ढुङ्गाहरूको बारेमा जानकारी दिएँ, होइन। र अनि गत भिडियोमा चाहिँ मैले ब्लाडर क्यान्सरको बारेमा जानकारी दिएको थिएँ। तपाईँहरूले मेरो प्रिभियस पोस्टहरू हेर्न सक्नुहुन्छ त्यसको लागि। र यो अहिले नयाँ एउटा भिडियो सिरिज लिएर आएको छु मैले। यो चाहिँ किडनी क्यान्सर, मृगौलामा हुने क्यान्सर। मृगौला पनि हाम्रो एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो, जसले चाहिँ पिसाब छान्छ, होइन। तपाईँहरूलाई थाहा नै छ, मृगौला चाहिँ एकदमै इम्पोर्टेन्ट अङ्ग हो हाम्रो बडीको। अब यो मृगौलामा पनि क्यान्सर हुन्छ है। यो अब मृगौला क्यान्सर पनि तपाईँले वर्ल्ड वाइड हेर्नुभयो भने यो चाहिँ 10देखि 15औँमा नम्बरमा पर्छ यो है। भनेपछि यो यसलाई चाहिँ अब हेर्दाखेरि 14th most common cancer भन्छ कि यो मृगौला क्यान्सर चाहिँ इन्सिडेन्ट वाइज चाहिँ है। अब यो संसारभरि हेर्नु भने 2022मा एउटा स्टडी भएको छ, त्यसमा चाहिँ 4.5 लाख जति मान्छेहरूमा चाहिँ यो मृगौला क्यान्सर चाहिँ डायग्नोस भएको छ वर्ल्ड वाइडमा भने। अनि यसको अब एउटा यसको गति के लेखेको छ भने 2050सम्ममा चाहिँ 7.5 लाखभन्दा बढी मान्छेलाई मृगौला क्यान्सर हुन्छ भनेर भनिएको छ। किनभने हाम्रो एउटा चाहिँ के छ भने अहिले ट्रेन्ड के रहेछ भने मान्छेहरू बढी बाँचिरहेको छ, एजहरू बढ्दैछ मान्छेहरूको बाँच्ने उमेर चाहिँ, जति उमेर बढ्दै गयो त्यति क्यान्सर बढी देखिन्छ यो मृगौलाको पनि। अर्को चाहिँ के छ भने लाइफस्टाइल, हाम्रो अहिलेको यो सहरी लाइफस्टाइलले पनि मृगौला क्यान्सर बढाउँछ भन्ने छ। र अब यो आजको भिडियोमा चाहिँ मैले हजुरलाई के भन्छु भने यो मृगौला क्यान्सरको रिस्क फ्याक्टर के हो, के कारणले मृगौला क्यान्सर लाग्छ त मान्छेलाई, यो अहिलेको साइन्सले के भनेको छ भन्ने कुरा बताउँछु है। अब नम्बर 1 रिस्क फ्याक्टर भनेको चाहिँ मृगौला क्यान्सरको चाहिँ स्मोकिङ। हेर्नुहोस्, यदि तपाईँले स्मोकिङ गर्नुहुन्छ भने तपाईँको मृगौलामा क्यान्सर हुने चान्स चाहिँ डबल हुन्छ। अब स्मोकिङले फेरि मृगौला मात्रै होइन, तपाईँलाई लङ क्यान्सर पनि स्मोकिङै हो। त्यसपछि अस्ति मैले कुरा गरेँ नि तपाईँको ब्ल्याडर क्यान्सरको पनि स्मोकिङ एकदम रोल छ। भनेपछि स्मोकिङले चाहिँ तपाईँको लङ्सलाई मात्रै होइन, मृगौलालाई र ब्ल्याडरलाई पनि उत्तिकै असर गर्छ है। स्मोकिङ एउटा मेजर रिस्क फ्याक्टर हो, तपाईँले जुन चाहिँ आफ्नो हातमा कन्ट्रोलमा छ। र अर्को एउटा तपाईँको हातमा कन्ट्रोलमा भएको रिस्क फ्याक्टर भनेको चाहिँ तपाईँको के अरे यो बडी वेट हाई, के अरे ओबिसिटी होइन, मोटोपन होइन, यो बडी मास इन्डेक्स जसको एकदम हाई छ तिनीहरूलाई चाहिँ ओबिसिटी भएको मान्छेहरूमा चाहिँ मृगौला क्यान्सर बढी देखिएको छ। यो दुईवटा कुराहरू चाहिँ एकदमै प्रष्ट रूपमा देखिएको छ मोटो मान्छेमा र स्मोकिङ गर्ने मान्छेमा। त्यस अलावा अरू पनि रिस्क फ्याक्टरहरू छ, जस्तै तपाईँको अब प्रेसर बढेको मान्छेमा पनि मृगौला क्यान्सर बढी हुन्छ कि भन्ने छ, हाई ब्लड प्रेसर। त्यस्तै गरेर जसको किडनी बिग्रेको छ, सिकेडी भन्छौँ नि, क्रोनिक किडनी इन्जुरी, त्यस्तो मान्छेहरू जो डायलिसिसमा हुनुहुन्छ नि उहाँहरूको पनि मृगौला क्यान्सर बढी देखिएको छ है। त्यस्तै कोही कोही मान्छेहरू केमिकल एक्सपोजरहरूमा काम, फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई पनि मृगौला क्यान्सर बढी देखिएको छ है। अब अर्को एउटा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ फ्यामिली हिस्ट्री, कसैको आफन्तलाई चाहिँ मृगौला क्यान्सर लागेको छ भने चाहिँ तपाईँहरूले पनि जाँच्नु जरुरी छ है। यो फ्यामिलीमा पनि जान्छ यो मृगौला क्यान्सर चाहिँ। अब यो अहिले नयाँ नयाँ रिसर्चले डायबेटिक भएको मान्छे, एकदमै एयर पोल्युसन भएको ठाउँमा, जस्तै नेपाल जस्तो ठाउँमा पनि डायबेटिक बढेको ठाउँ छ, एयर पोल्युसन छ भने चाहिँ मृगौला क्यान्सर हुन्छ कि भन्ने कुरा अहिले रिसर्चले देखाइरहेको छ। अब यदि तपाईँले रिस्क त फ्याक्टर थाहा पाउनुभयो, कसरी प्रिभेन्ट गर्ने त, तपाईँले कसरी बच्न सक्नुहुन्छ भन्दाखेरि यही कुराहरू रिस्क फ्याक्टर, जस्तो यदि तपाईँ मोटो हुनुहुन्छ, बडी वेट एकदमै तपाईँको हाई छ भने तपाईँले वेट मेन्टेन गर्नुहोस्, त्यो गयो भने क्यान्सरबाट बच्न सक्नुहुन्छ है। ओबिसिटीबाट बच्नुभयो भने क्यान्सरबाट बचिन्छ मृगौला क्यान्सर चाहिँ। त्यस्तै गरेर स्मोकिङ तपाईँले क्विट गर्नु पऱ्यो। स्मोकिङ गर्नुहुन्छ भने आज स्मोकिङ छोड्नुभयो भने तपाईँको रिस्क घट्छ मृगौला क्यान्सरको। त्यस्तै गरेर तपाईँको blood pressure, high blood pressure छ भने तपाईँले प्रेसर पनि कन्ट्रोल गर्न सक्नुभयो भने पनि मृगौला क्यान्सर घट्छ है। यदि कुरा तपाईँले अहिले गर्न सक्ने कुराहरू चाहिँ यो चाहिँ है। अब यो मृगौलाको क्यान्सर चाहिँ हामीले कसरी डायग्नोसिस गर्छौँ, यसको साइन एन्ड सिम्टम्स कस्तो हुन्छ, यसलाई कसरी चाहिँ हामीले पत्ता लगाउने, के भयो भने तपाईँ डक्टरमा जाने, अब यो सबै कुराहरू चाहिँ मैले डायग्नोसिसको पाटो चाहिँ मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई सेयर गर्नेछु। त्यति भन्दै अहिले बिदा हुन्छ। धन्यवाद।